सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण। के छन् त यो अध्यादेशभित्र, यसबारे जानकारी। पृथ्वीनारायण शाहको पालामा माओवादीले झण्डा गाडेको सेरा दरबारको 164 रोपनी जग्गा नेताको नाममा रहेको खुलासा, सीआईबीले पत्र काट्यो। नवराजाहरूको आतंक बन्द गर भन्दै कबाड व्यवसायीहरूको प्रदर्शन। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको हतियार चलाइयो, अब ठूला दलका कोही पनि बाँकी रहँदैनन्, सबै नेताको सम्पत्ति छानबिन गरौँ भन्दै अध्यक्ष लिङदेनको माग। रवि लामिछानेको मात्र होइन, देश लुट्नेहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको माग। नेताहरूले सरकार ढल्दैन भन्दै भाषण गरेको सुन्दा मलाई दिक्क लाग्यो भन्दै नेता भण्डारीको टिप्पणी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यदि सक्रिय हुन चाहेको खण्डमा एमालेमा स्वागत योग्य हुने। अहिलेको सरकार असफल भए देश अराजकतातिर जान्छ, देउवासँग कुनै दुश्मनी छैन भन्दै शेखर कोइरालाको तर्क। आरजु राणा देउवाले गरिन् 5 अर्ब लगानीमा बन्ने जाल्पा देवी केबल कारको शिलान्यास। पूर्व राजा ज्ञानेन्द्र शाहले भारतका उच्च नेतासँग भेटघाट गर्दै। लाजिमपाटमा व्यवसायीलाई अन्धाधुन्द रडले हानेको घटनामा संलग्न दीपक मनाङ्गेका तत्कालीन स्वकीय सचिव पक्राउ परे। महोत्तरीमा शिक्षकले छात्रालाई यौन दुर्व्यवहार गरेको भन्दै प्रशासन अघि टायर बालेर विद्यार्थीको प्रदर्शन। प्रहरी भान्सेको हत्या आरोपमा राष्ट्रिय अनुसन्धानका अधिकृत पक्राउ परे। अंग्रेजी नामका 18 बोर्डिङ स्कुलले दिए नेपालीकरणको निवेदन। लुक्लाबाट काठमाडौँ आउँदै गरेको हेलिकप्टरमा चरा ठोकियो, साँगामा आकस्मिक अवतरण। ओडानाको केन्द्रबिन्दु भएर कालीकोटमा भूकम्पको धक्का। सर्लाहीमा रुखबाट लडेर वृद्धको ज्यान गयो। ललितपुरमा इनारमा डुबेर 6 वर्षीय बालिकाको मृत्यु। माघे संक्रान्ति नझिकिएसँगै टोखावासीलाई चाकु बनाउने चटारो। काठमाडौँको सेतो पुलमा सामूहिक बलात्कारको घटना, 2 जना पक्राउ परे। दक्षिण कोरियामा भएको विमान दुर्घटना अपडेट, 179 जनाको ज्यान गयो, 2 जनाको उद्धार गरियो। विमान दुर्घटनापछि जेजु एयरले माग्यो माफी। हमासको गण भन्दै इजरायली सेनाद्वारा गाजाको ठूलो अस्पताल कब्जा गरियो। चिसोले सोलुको जनजीवन प्रभावित, पाइपमै जम्न थाल्यो पानी। मधेस तराईका जिल्लामा हुस्सु र कुहिरो र आजदेखि पानी पर्ने सम्भावना टर्यो, मौसम सुधार हुँदै जाने जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 14 गते आइतबार, सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी गरिएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश प्रमाणीकरण गरेका छन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा उक्त अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी हुन्। अब यो लागू भएसँगै सहकारीमा बचत गर्ने बचतकर्ताको रकम सीमा निर्धारण हुनेछ। सहकारी अपचलन गर्नेको सम्पत्ति जफत गरिने लगायतका नियम रहेका छन्। राष्ट्रपति पौडेलबाट प्रमाणीकरण भएसँगै यो अध्यादेश अब कार्यान्वयनमा आउने बाटो ठोकेको छ। पृथ्वीनारायण शाहको पाला नुवाकोटको सेराबेसीमा बनेको दरबारको 164 रोपनी जग्गा व्यक्तिगत कम्पनीको नाममा दर्ता गरिएको भेटिएपछि कारबाहीको लागि सीआईबीले सरकार र अख्तियारलाई पत्रचार गरेको छ। हदबन्दीमाथिको जग्गा जोगाउन राजपरिवारका सदस्यहरूले खोलेको कम्पनीको स्वामित्व नाटकीय रूपमा विकेश श्रेष्ठको परिवारले लिएको छ। माओवादीका नेता श्रेष्ठ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2065मा देशको नेतृत्वमा हुँदा उनी स्वकीय सचिव रहेका थिए। नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा हिनामिना भएकाले सरकारको नाममा ल्याउन सीआईबीले सरकारलाई पत्रचार गरेको हो। त्यस्तै सार्वजनिक जग्गा गैर कानुनी रूपमा कम्पनीमा सार्ने समूहमाथि कारबाही गर्न अख्तियारलाई पत्र लेखिएको छ। द्वन्द्वकालमा माओवादीले र पार्टी विभाजनपछि 2069मा वैद्य तथा त्यसपछि चन्द समूहले यो दरबारमा झण्डा गाडेर कब्जा गरेको दावी गर्दै आएका थिए। तर 2072 पछि उक्त जग्गा माओवादीका नेता श्रेष्ठको स्वामित्वमा सारिएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको व्यवस्थाले भ्रष्टाचारीहरूलाई संरक्षण गरेको बताएका छन्। राप्रपा कोशी प्रदेशको आयोजनामा इटहरीमा सम्पन्न विरोध सभामा उनले यस्तो दावी गरेका हुन्। हिन्दू राष्ट्र अपरिहार्य रहेको उल्लेख गरेका उनले देशको लागि राजा सहितको प्रजातन्त्र आवश्यक भएको बताएका हुन्। रासोपा सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको हतियार चलाइएको उल्लेख गरेका अध्यक्ष लिङ्गदेनले यो हतियारले ठूला दलका कुनै नेता नजोगिने ठोकुवा गरेका छन्। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको हतियार सुरु भएको छ। उनले भने, अब दाब बाहिर आइसकेको अवस्थामा यो हतियार रोकिनेवाला छैन र रोकिन पनि हुँदैन। वर्तमान व्यवस्थाले भ्रष्टाचारीहरूलाई झनै संरक्षण गरेको दावी गरेका उनले नेपालका सबै नेताको सम्पत्ति छानबिन गर्नुपर्ने बताए। त्यसको सुरुवात राप्रपाबाट गर्न पनि उनले आग्रह गरे। यसैगरी प्रवक्ता ज्ञानेन्द्र शाहीले राप्रपा जनताको पक्षमा जस्तो सुकै कदम चाल्न तयार रहेको बताए। विरोध सभामा सहभागी हुन विभिन्न जिल्लाबाट नेता कार्यकर्ता इटहरीमा भेला भएका थिए। भ्रष्टाचारमा संलग्न उच्च राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउन विरोध सभा गरिएको हो। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीले सहकारी ठगीमा संलग्न भएको जोसुकैमाथि अनुसन्धान र कारबाही हुनुपर्ने बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनेर मात्र सहकारीको समस्या समाधान नहुने बताए। सहकारीमा अपचलन भएका खरबौं रुपियाँको छानबिनको लागि अब न्यायिक समिति नै आवश्यक रहेको छ। साथै सम्पत्ति शुद्धिकरणको विषय रवि लामिछानेलाई मात्र नभएर अकुत सम्पत्ति कमाएका व्यापारी, नेता, कर्मचारी सबैको छानबिन हुनुपर्ने बताए। न्यायिक समिति गठन गरेर अकुत सम्पत्ति आर्जन गर्ने र सहकारी ठगी गर्नेमाथि छानबिन हुनुपर्ने बताएका भण्डारीले आरोपितको राहदानी पहिला नै रोक्का राख्नुपर्ने बताएका छन्। यसैगरी नेपाली कांग्रेसका नेता चन्द्रकान्त भण्डारीले नेताहरूले सरकार ढल्दैन, सरकार ढल्दैन भन्दै भाषण गरेको सुन्दा आफूलाई दिक्क लागेको टिप्पणी गरेका छन्। उनले 2/3 बहुमतको सरकार ढल्दैन भन्न नपर्नेमा सरकार भने त्यसै अल्झिरहेको बताए। उनले नेताहरूको भनाई, बुद्धि र गराई देख्दा सरकारको आयु यसै भन्न नसकिने बताए। कांग्रेस र एमाले मिलेर बनिसकेपछि अझ संविधानमा पनि परिवर्तन गर्ने भनिएको छ, तर नेताहरूले सरकार ढल्दैन, सरकार ढल्दैन भन्दै भाषण गरेको सुन्दा मलाई दिक्क लाग्छ। 2/3 बहुमतको सरकार ढल्दैन त भन्नै पर्यो, ढल्दैन भनेर काम पो गर्ने हो त, काम पो गरेर देखाउने हो। उहाँहरूको त्यो बुद्धि देख्दा, उहाँहरूको त्यो भनाइ देख्दा, गराइ देख्दा के गर्छन् भन्ने कुरा थाहा छैन। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले पछिल्लो समय सरकार नढल्ने दावी गर्दै आइरहेका छन्। सार्वजनिक कार्यक्रममा जाँदा ओलीले दैनिक जसो सरकारको आयु बताउँदै आएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः राजनीतिमा सक्रिय हुन खोजेको भन्ने कुरा स्वागत योग्य विषय रहेको बताएका छन्। पोखरेलले अहिले आफूहरूले पार्टीको महाधिवेशनभन्दा बढी मिसन 2084मा केन्द्रित भएर काम गरिरहेको बताएका हुन्। भण्डारी सक्रिय राजनीतिमा आए देशको नेतृत्वमा रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको आगामी 11औं महाधिवेशनमा थ्रेट हुने धेरैको अनुमान रहेको छ। महासचिव पोखरेलले भने भण्डारीलाई सक्रिय राजनीतिमा आउन बल पुग्ने गरी सो विषय स्वागत योग्य रहेको धारणा व्यक्त गरे। पूर्व राष्ट्रपति भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा ल्याउनु पर्ने र ल्याउन नहुने बीच पार्टीमा आन्तरिक कलह सुरु भएको छ। दुई कार्यकाल राष्ट्रपतिको भूमिका निर्वाह गरेकी भण्डारीले पनि एमालेमा फर्कने मनसाय व्यक्त गरिसकेकी छन्। पार्टी अध्यक्ष ओलीबाट एमालेमा हेपिएका, पेलिएका, थेचिएका र अवसरबाट वञ्चित पारिएका केही नेताहरू भण्डारीले अब पार्टीको नेतृत्व गराउन् भन्ने पक्षमा रहेका छन्। उनीहरू जसरी भए पनि भण्डारीलाई सक्रिय राजनीतिमा ल्याएर अध्यक्ष र पहिलो देशको नेतृत्वमा पुग्ने महिला पनि बनाउन चाहेको बुझिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थायित्वको निम्ति नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको बताएका छन्। आज आइतबार बिहान जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले पटक पटक सरकार बदलिँदा विकासको नाममा बाधा परेकाले अहिलेको सरकार विकासलाई गति दिनको लागि बनेको बताएका छन्। सुशासन स्थापित गर्न, भ्रष्टाचार नियन्त्रण गर्नको लागि अहिलेको सरकार बनेको बताए नेता कोइरालाले संविधानमा केही सुधारहरू गर्नको लागि पनि अहिलेको सरकार बनेको र एक हप्ता यता काङ्ग्रेस र एमाले बीच सक्रियतापूर्वक काम भइरहेको बताए। कोइरालाले यो सरकारलाई असफल हुने छुट नरहेको बताउँदै अहिले सरकार असफल भए देश अराजकतातिर जाने भन्दै उनले देश अराजकतातिर जान नदिन सबै गम्भीर हुनुपर्ने बताएका छन्। कैलालीमा जाल्पादेवी केबल कार निर्माण गरिने भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आयोजित कार्यक्रममा जाल्पादेवी केबल कारको शिलान्यास गरेकी हुन्। कैलालीको लम्की चुवा नगरपालिका वडा नम्बर 3 चिसापानीदेखि कैलालीकै मोहनियल गाउँपालिका वडा नम्बर 7 राजकाँडासम्म जोड्न 3.1 किलोमिटर दूरीको केबल कार निर्माण गर्न लागि हो। सुदूरपश्चिम प्रदेशमा पर्यटन विकासको लागि पूर्वाधार बन्न लागेको भन्दै मन्त्री राणाले खुसी व्यक्त गरेकी हुन्। 5 अर्ब रुपियाँको लगानीमा यो केबल कार निर्माण गर्न लागि हो। जाल्पादेवी केबल कारका अध्यक्ष चन्द्र ढकालले पर्यटक बढाउनको लागि पर्यटन क्षेत्र तथा पूर्वाधारमा लगानी वृद्धि गरिनुपर्ने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह परिवारसहित भारत भ्रमणमा गएका छन्। पूर्व रानी कोमल, छोरी प्रेरणा, पूजा र दिलासा सहित उत्तर प्रदेशको राजधानी लखनऊ पुगेका हुन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको निमन्त्रणा मान्न पूर्व राजा ज्ञानेन्द्र परिवार भारत गएको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र परिवारको उच्च स्तरीय सुरक्षा व्यवस्था गरिएको छ। अर्थात् योगी आदित्यनाथले नै सबै सुरक्षा र अन्य व्यवस्था गरेका छन्। स्रोतका अनुसार उनले उत्तर प्रदेशका मुख्यमन्त्री लगायत भारतका उच्च स्तरीय नेतासँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। प्रहरीले काठमाडौँको लाजिमपाट स्थित इनोभा अस्पतालको पार्किङमा 35 वर्षीय घरजग्गा व्यवसायी विक्रम लामामाथि आक्रमण गरेको घटनामा संलग्न थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीका टीका भण्डारी रहेका छन्। भण्डारी अहिले जेलमा रहेका गुण्डा नायके दीपक मनाङेका तत्कालीन स्वकीय सचिव रहेका थिए। शनिबार साँझ भण्डारीलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। व्यवसायी लामामाथि रड प्रहार भएको घटनामा भण्डारीको कनेक्सन देखिएपछि पक्राउ गरिएको हो। लामालाई आक्रमण गरेको आरोपमा प्रहरीले यसअघि शैलेन्द्र तामाङ मार्शललाई पक्राउ गरेर अभद्र व्यवहारमा मुद्दा चलाएको थियो। अदालतको आदेशले मार्शल थुनामा गएको बताइएको छ। लाजिमपाट स्थित इनोभा अस्पतालको पार्किङमा लामालाई गत कार्तिक 11मा 4 जनाको समूह मिलेर रड प्रहार गर्दै निर्घात कुटपिट गरेको सीसीटीभी फुटेजमा देखिएको थियो। अस्पतालको सीसीटीभी फुटेजमा देखिए अनुसार सेतो रङको निजी कार सहित पार्किङ भित्र छिरेका लामालाई उनीहरूले अन्धाधुन्द रड प्रहार गरेका थिए। 4 जनाको समूहले लामा बेहोस नहुँदासम्म प्रहार गरेको फुटेजमा देखिएको छ। टाउकोमा गम्भीर चोट लागेर ढलेपछि पनि उनीमाथि आक्रमण गरेको देखिन्छ। फुटेजमा लामा चल्नै नसक्ने अवस्थामा पुगेपछि उनीहरू भागेको देखिएको थियो। महोत्तरीको एक विद्यालयका प्रधानाध्यापकले छात्रालाई यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरूले आन्दोलन गरेका छन्। महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका 2 स्थित लक्ष्मी चण्डी मुरारका माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जीव कुमार झाले 7 कक्षामा पढ्ने एक छात्रालाई यौन दुर्व्यवहार गरेको भन्दै सोही विद्यालयका विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय अगाडि टायर बालेर झामाथि कानुनी कारबाहीको माग गरेका छन्। झाले छात्रामाथि पटक पटक यौन दुर्व्यवहार गरेको खुलेपछि विद्यार्थी र अभिभावकहरूले झालाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालयमा दबाब दिएका हुन्। सोही कारण जिल्ला प्रशासन कार्यालय अघि तनावग्रस्तको अवस्था बन्यो। त्यस लगतै जिल्ला प्रशासन कार्यालयमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको हो। बाराका प्रहरी भान्से राजकुमार रुम्बाको हत्या प्रकरणमा राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत सहित 3 जना पक्राउ परेका छन्। घटनामा अनुसन्धान न्यारो डाउनतर्फ गएको जनाउँदै प्रहरीले उनलाई पक्राउ गरेको हो। सोही विषयमा बारा प्रहरीले पत्रकार सम्मेलन गर्दै जानकारी गराएको छ। प्रहरीको भान्से रुम्बालाई गोली प्रहार गरी हत्या गरिएको घटनामा 3 जना पक्राउ परेसँगै प्रहरीको अनुसन्धान साँघुरिँदै गएको थियो। प्रहरीको विशेष टोलीले तिनैजनासँग गरेको सोधपुछ बयान तथा घटनासँग सम्बन्धित सपुत प्रमाण फेला परेपछि अनुसन्धान साँगुरिएको हो। गत शनिबार 12मा प्रहरीका भान्से रुम्बालाई गोली हानी हत्या गरिएको थियो। जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 11 स्थितको सडक खण्डमा उनको शव कारमा बेवारिसी अवस्थामा भेटिएको थियो। बागमती प्रदेशको 01 028 6 76 16 नम्बरको गाडी लिएर कलैया जानको लागि उनी निस्किएका थिए, तर त्यसको भोलिपल्ट मृत भेटिए। इलाका प्रहरी कार्यालय सिमरामा दरबन्दी भएका रुम्बा हाल सिमरा एयरपोर्टमा कार्यरत रहेका थिए। गत 6 पुसमा जितपुर सिमरा उपमहानगरपालिका 1 सिन्डिकेट घर भएका प्रहरीका कार्यालय सहयोगी राजकुमार रुम्बाको शव जितपुर सिमरा उपमहानगरपालिका 11 अमाडर स्थित पुल छेउमा निजी कार भित्रै भेटिएको थियो। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित अङ्ग्रेजी नामका 18वटा बोर्डिङ स्कुलले नाम परिवर्तनको लागि निवेदन दिएका छन्। महानगरले जारी गरेको सूचना अनुसार नेपालीकरणको लागि निवेदन दिएका विद्यालयहरूले नयाँ नाम वेद श्रीदेखि कल्पवृक्षसम्म राखेका छन्। यस्तै दक्षता स्कुल, बितरा बालग्राम, मेघाश्री विद्यालय नाम कायम गरिदिन पनि आग्रह गरिएको छ। महानगरमा प्राप्त शैक्षिक संस्थाको नाम र स्थान परिवर्तनको सम्बन्धमा पनि कुनै व्यक्ति वा सङ्घ संस्थाको दाबी विरोध भएमा प्रमाणसहित 35 दिनभित्र महानगरमा निवेदन दिन पनि आग्रह गरिएको छ। लुक्लाबाट काठमाडौँ आउँदै गरेको हेलिकप्टरमा चरा ठोकिँदा साँगामा आकस्मिक अवतरण गर्नु परेको छ। हेली एभरेस्टको 9N AKG हेलिकप्टरमा चरा ठोकिएको र पाइलटले थप जोखिम नलिई सुरक्षित स्थानमा अवतरण गराएको कम्पनीका एक उच्च अधिकारीले जानकारी दिएका छन्। हेलिकप्टरमा कुनै ड्यामेज भएको छैन, खराबी आएको छैन, तसर्थ हेलिकप्टर पुनः उडाइएको हो। विमानस्थल स्रोतका अनुसार हेलिकप्टरमा चालकसहित 6 जना यात्रु सवार रहेका थिए। कालीकोटको ओडनाको केन्द्रबिन्दु भएर आज 3.6 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्प आज बिहान 5:09 जाँदा गएको हो। भूकम्पको कारण कुनै जनधनको क्षतिको विवरण अहिलेसम्म प्राप्त नभएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। साना भूकम्पहरू सामान्यतया जमिनको प्लेटहरूको हलचलको कारण पनि हुने गरेको छ। सर्लाहीको बागमती नगरपालिका 2 धरहरामा रुखबाट लडेर एक वृद्धको मृत्यु भएको छ। स्थानीय 72 वर्षीय सीताराम भण्डारीको रुखबाट लडेर ज्यान गएको हो। भण्डारी छिमेकी झमकबहादुर थापाको खेतमा रहेको बर्रोको रुखमा चढेर घाँस झार्ने क्रममा रुखबाटै लडेको प्रहरी चौकी ढुङ्ग्रे खोलाले जनाएको छ। भण्डारीलाई उपचारको लागि नमुना अस्पताल हरिवन ल्याउँदा चिकित्सकले मृत घोषणा गरेका हुन्। ललितपुरमा इनारमा खसेर 6 वर्षीय बालिकाको मृत्यु भएको छ। गोदावरी नगरपालिका 13 झरुबासीमा सुर्खेतका सन्तोष डाँगीकी 6 वर्षीय छोरी आरती इनारमा खसेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बालिकालाई इनारबाट झिकेर पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको थियो, जहाँ उपचारकै क्रममा ज्यान गएको हो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। माघे संक्रान्ति नजिकिएसँगै काठमाडौँको उत्तरी क्षेत्र टोखाका उद्योगीलाई चाकु बनाउने चटारोले छोपेको छ। चाकु माघे संक्रान्ति अर्थात् जाडोयाममा धेरै सेवन गरिने परम्परागत एवं मौलिक परिकार हो। सामान्य रूपमा अन्य समयमा यसको प्रयोग भए तापनि माघे संक्रान्तिको बेला बढी खपत हुने गर्छ। काठमाडौँ उपत्यकाभित्र पनि टोखाको चाकु बढी लोकप्रिय रहेको छ। चाकु भन्ने बित्तिकै टोखा भन्ने चलन रहेको छ भने टोखा चाकुको लागि प्रख्यात ठाउँ पनि रहेको छ। काठमाडौँको सेतुपुलमा सामूहिक बलात्कार भएको घटना बाहिरिएको छ। 17 वर्षीय किशोरीलाई दुईजना किशोरले डेरामा लगेर बलात्कार गरेका हुन्। बलात्कारमा संलग्न दुवैलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखको नारायण नगरपालिका 6 घर भएर काठमाडौँ महानगरपालिका 30 स्थित सेतोपुलमा बस्ने सम्राट बस्नेत र सरोज महतरा रहेका छन्। पुष 9 मा आरोपीहरूले घुम्न जाने भन्दै किशोरीलाई ललाई फकाई डेरामा लगेर बलात्कार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका हुन्। घटनाबारे पीडितले प्रहरी वृत्त मालीगाउँमा जाहेरी दिएकी थिइन्।
दक्षिण कोरियामा आज बिहान भएको दुखद विमान दुर्घटनामा 179 जनाको ज्यान गएको अधिकारीहरूले बताएका छन्। विमानमा सवार 181 जना मध्ये 2 जनाको जीवितै उद्धार गरिएको छ। यद्यपि उनीहरूको अवस्था पनि गम्भीर रहेको छ। उनीहरू एकजना चालक दलका सदस्य र एकजना यात्रु रहेका छन्। दुर्घटना लगत्तै अग्नि नियन्त्रक सहितका उद्धारकर्ताले उनीहरूको उद्धार गरेका थिए। उनीहरू बाहेक अरू कोही पनि जीवित फेला नपरेको बताइएको छ। थाइल्यान्डको ब्याङ्ककबाट आएको जेजु एयरको विमान दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा दुर्घटनामा परेको थियो। विमानमा चालक दलका 6 सदस्य सहित 181 जना थिए। उनीहरूमध्ये 2 जना थाइल्यान्डका र अरू सबै दक्षिण कोरियाका रहेका थिए। विमान दुर्घटनाको सबै कारण खुलिसकेको छैन, छानबिन जारी छ। तर विमान धावन मार्गमा चिप्लिएर बारमा ठोकिएको थियो। त्यसपछि विमानमा आगो लागेको हो। विमान दुर्घटना दक्षिण कोरियाको जेओला प्रान्तको मुआन काउन्टी स्थित मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हो। अवतरणको क्रममा दुर्घटनामा परेपछि जेजु एयरले माफी मागेको छ। मुआन एयरपोर्टमा भएको घटनाबाट प्रभावित सबैसँग हामी गहिरो माफी चाहन्छौँ। जेजु एयरले विज्ञप्ति जारी गर्दै भनेको छ, हामी स्थिति समाधान गर्ने हर प्रयास गर्नेछौँ। यसबाट पर्न गएको पीडाप्रति दुःख व्यक्त गर्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। इजरायली डिफेन्स फोर्सेसले उत्तरी गाजाको बेत लाइयामा रहेको अन्तिम ठूलो अस्पताल जबरजस्ती खाली गराएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सेनाले मेडिकल स्टाफलाई नियन्त्रणमा लिएर उनीहरूसँग सोधपुछ गरिरहेको छ। कमाल अदवान अस्पतालका निर्देशक डाक्टर हुस्साम अबु साफिया ती व्यक्तिहरूमध्ये एक हुन् जसलाई उनीहरूले सोधपुछको लागि लगेका थिए। इजरायली सेनाले डाक्टर हुस्सामलाई चरमपन्थी समूह हमासका सञ्चालक भएको दावी गरेको छ। मन्त्रालयका अनुसार अस्पताल नजिकै भएको इजरायली हमलामा करिब 50 जनाको ज्यान गएको छ, जसमा मेडिकल स्टाफ पनि रहेका छन्। इजरायली सेनाले अस्पताललाई हमासका चरमपन्थीहरूको गढ भएको भन्दै त्यहाँ कारबाही गरिएको दावी गरेको छ। अत्याधिक चिसो बढेसँगै हिमाली जिल्ला सोलुखुम्बुको जीवन कष्टकर बन्दै गएको छ। सदरमुकाम सल्लेरीमा तापक्रम माइनसमा झरेसँगै नागरिकहरूको दैनिकी प्रभावित भएको हो। मापन केन्द्रका कर्मचारी नवराज पराजुलीका अनुसार सल्लेरीको तापक्रम केही दिन यता माइनसमा गएको हो। चिसो बढेसँगै सल्लेरी क्षेत्रमा मानिस आगो ताप्दै बस्नुको विकल्प रहेको छैन। पछिल्लो 3 दिन यता यहाँ घाम पनि लागेको छैन। चिसोले बालबालिका, वृद्ध तथा अशक्तलाई मार परेको छ। चिसो बढेसँगै जिल्ला अस्पताल फाप्लुमा बिरामीको चाप उच्च भएको अस्पतालले जनाएको छ। चिसो बढेसँगै यहाँका ताल तलैया सँगै पाइपमा आउने खानेपानी पनि जम्न थालेको छ। सँगसँगै धनुषा, सिराहा, महोत्तरी सहित मधेसका जिल्लामा अत्याधिक हुस्सु र कुहिरो लागेको छ। हुस्सु र कुहिरो लागेकाले चिसो भ्वात्तै बढेको छ। कुहिरोको कारण 8-10 मिटर पर पनि सडक नदेखिँदा सवारी साधन गुडाउन मुस्किल परेको छ। कुहिरोले सवारी दुर्घटनाको जोखिम बढाएको छ। विगतका वर्षहरूमा तराई मधेसका जिल्लाहरूमा पौष महिनाभरि अत्याधिक जाडो हुने गरेको थियो, तर यस वर्ष आज बल्ल चिसो महसुस भएको छ। चिसो बढ्दा जनजीवन प्रभावित भएको छ। जाडोबाट सबैभन्दा बढी बालबालिका र वृद्ध बढी प्रभावित बनेका छन्। शुक्रबार रातिदेखि बदली भएको मौसम आजबाट सुधार हुँदै जाने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज बिहानैदेखि मौसम सुधार हुँदै आएको छ र अब मौसम सफा हुनेछ। हिजो राति देशभर बदली रहेको र पश्चिम नेपालका केही ठाउँमा वर्षा भएको थियो। कालीकोट, डडेलधुराका केही स्टेसनमा 10 मिलिमिटर भन्दा बढी पानी परेको, कर्णाली र सुदूरपश्चिम प्रदेशमा अन्य प्रदेशमा भन्दा बढी पानी परेको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।